पाँचथरमा सेप्टिक ट्यांकीमा काम गर्ने क्रममा एकजना मजदुरको मृत्यु भएको छ भने दुईजना बेहोस भएका छन्। बुधबार साँझ फाल्गुनन्द गाउँपालिका 5 घुर्बेसमा निर्माणाधीन सेप्टिक ट्यांकीमा काम गर्ने क्रममा 3 मजदुर बेहोस भएका थिए। तीमध्ये एक मजदुरको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय पाँचथरका डीएसपी कौशल कुमार बुढाथोकीले बताएका छन्। उनका अनुसार मृत्यु हुनेमा फाल्गुनन्द गाउँपालिका 5 का 38 वर्षीय रत्न चेम्जोङ रहेका छन्। बाँकी दुईजना सोही ठाउँका 24 वर्षीय भीष्म चेम्जोङ र 40 वर्षीय बिरु चेम्जोङको अहिले पनि उपचार जारी रहेको छ। घुर्बेसे पञ्चमी सहकारी संस्थाले बनाउँदै गरेको सेप्टिक ट्यांकीमा उनीहरू काम गरिरहेका थिए। सेप्टिक ट्यांकीभित्र सुरुमा एकजना मजदुर छिरेको र उनी बेहोस भएपछि निकाल्न भन्दै अरू दुईजना भित्र पसेको पाइएको डीएसपी बुढाथोकीले बताएका छन्। उनीहरू पनि बेहोस भएका थिए। यो जानकारी पाउन साथ प्रहरी चौकी फाक्चेपबाट असै शेरबहादुर राईको कमान्डोमा 6 जनाको टोली घटनास्थलमा खटिएको थियो। जेसीबीको सहयोगले उनीहरूको शव बाहिर निकालिएको हो। त्यसपछि उपचारको लागि इलाम अस्पताल लगिएको रत्नको मृत्यु भएको बताइएको छ।